तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
नेपालको सिमानामा भारतले हस्तक्षेप गरेका समाचार दिनहुँ आइरहेका छन्। पछिल्लो चरणमा नेपालको पश्चिम क्षेत्र लिम्पियाधुरालाई आफ्नो नक्सामा राखेको छ। यसका विषयमा नेपालमा सर्वत्र विरोध भएको छ। भारत स्वतन्त्र हुनु पूर्व इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1816 मार्च 4मा सुगौली सन्धि भएको थियो। त्यसमा नेपालको सीमा सीमाङ्कनको बारेमा खुलाइएको छ। त्यसबेला इस्ट इन्डिया कम्पनीले जारी गरेका नक्साहरू सुरक्षित छन् भने नेपालका जङ्गबहादुर राणाले कोरेको हस्तलिखित नक्सा पनि छ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अङ्ग्रेज युद्धको विधिवत समाप्ति भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 2/3 भूभाग गुमाउनु परेको थियो। अङ्ग्रेज र नेपालको बीचमा सन् 1814 देखि 1816सम्म युद्ध चलेको थियो। युद्ध समाप्त गर्नको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच 2 डिसेम्बर 1815मा हस्ताक्षर भएको र यसको पुष्टि 4 मार्च 1816मा भएको थियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपालबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका प्यारिस ब्राडसाह थिए। सन्धिमा राष्ट्रको सीमाङ्कनको प्रश्न पारेका छन्। जङ्गबहादुर राणाद्वारा हस्तलिखित नक्साले पनि नेपालको सीमाङ्कनको बारेमा बलियो प्रमाणको रूपमा पनि लिन सकिन्छ। अहिले पनि नेपाल र भारतका बीच लगभग 60,000 हेक्टर जमिनमा आज पनि सीमा विवाद छ। यी जमिनहरूमा दाबी, प्रतिदाबी, बहस आदि चलिरहेका छन्। भारतले नेपालको लगभग 60,000 हेक्टर जमिन सीमामा अतिक्रमण गरेको आरोप छ। यस्ता 54वटा क्षेत्रहरू छन्। यिनमा कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दाकपुर, पशुपतिनगर, हिले, थोरी आदि छन्। हाल भारत सरकारले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी नेपालको सुदूरपश्चिमको दार्चुला जिल्लाको उत्तर पश्चिममा अवस्थित भूभाग हो, जहाँ नेपाल सरकारको असहमतिका बीच भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। नेपाल सरकार र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच विक्रम सम्वत 1816मा भएको सुगौली सन्धिले नेपालको पश्चिम सीमा महाकाली नदीलाई जनाएको छ। महाकाली नौकाली नदीभन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्दछ। तर महाकालीको मुहानका बारेमा हाल भारतले विवाद सिर्जना गरेको छ। त्यो भूमि नेपालको हो। नेपाली भूभाग भारतले सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिएको छ, जसको स्थानीय नाम तिल्सी हो। इस्ट इन्डिया कम्पनी र नेपाली पक्षबीच सहमतिमा जारी गरिएका नक्साहरूमा लिम्पियाधुराबाट उत्पत्ति हुने नदीलाई नै महाकाली नौकाली नाम दिएको छ र त्यसैलाई सीमा कायम गरिएको छ। कालापानी र लिम्पियाधुराको बीचमा कुटी, गुन्जी र छाङरूहरू गरी 3वटा गाउँ पर्दछन्। ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले यो भूमि निर्विवाद रूपमा नेपालको हो भन्ने प्रष्ट हुन्छ। त्यसैले कालापानीभन्दा 30 किलोमिटर उत्तर पश्चिममा अवस्थित लिम्पियाधुराबाट यस नदीको उत्पत्ति हुने अडान नेपाली पक्षको रहँदै आएको छ। तर भारतले 1950को दशकमा तिल्सी क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गरी ती ठाउँलाई कालापानी नाम दिई महाकालीको उत्पत्ति स्थलका रूपमा समेत त्यहाँको एउटा सानो खोल्सालाई देखाउँदै आएको छ। वास्तविक महाकालीलाई कुटी याङदी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरेको पाइन्छ। भारतले आफूले ओगटेको 70 वर्ष भइसकेकाले त्यस क्षेत्रलाई आफ्नो नक्साभित्र राख्नु स्वाभाविक अधिकार भएको दावी गरेको छ। सुगौली सन्धि हुनुअघि दार्जिलिङ, पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाउँ, गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भूभाग थियो। परन्तु वर्तमान कालमा यी क्षेत्र भारतका भूभाग पर्छन्। नेपाल र स्वतन्त्र भारतबीच भएको सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिको धारा 8मा स्पष्टसँग लेखिएको छ, अहिलेसम्म नेपाल र ब्रिटिस सरकारबीच भएका सन्धिपत्र, स्वीकारपत्र, कबुलियत पत्र, नामाहरू खारेज गरिएको छ। तसर्थ सन् 1950को सन्धिलाई आधार मान्ने हो भने नेपालको सिमाना सन् 1816मा नेपाल र इस्ट इन्डिया बीच भएको सन्धिपूर्व नेपालको सिमाना हो। त्यसैले पटक पटक ग्रेटर नेपालको कुरा पनि उठ्दै आएको छ र हामीले उठाउँदै आएका पनि छौँ।
सन् 1950 को सन्धि गर्नको लागि नेपाल सरकारको तर्फबाट Shri 3 Maharaj Mohan Shamsher Jabara and supreme commander in chief Nepal र भारत सरकारका तर्फबाट नेपाल स्थित भारतका राजदूत his excellency Shri Chandreshwar Prasad Narayan सिंहले हस्ताक्षर गरेका थिए। त्यसबेला राजनैतिक दृष्टिले नेपालको लागि भारत स्वतन्त्र भारत थियो। ब्रिटिस आउनुभन्दा पहिला भारत आजको भारत थिएन। ब्रिटिस भारतको पालामा हाम्रो जे जति सम्बन्ध भयो ब्रिटिसहरूसँगै भएकाले भारतीयहरूसँग सम्बन्ध हुने कुरो भएन। स्वतन्त्र भारत भएको पहिलो सन्धि नै सन् 1950 को हो। यो सन्धि हुने बेला दुवै देशको मानसिकता बेग्ला बेग्लै थियो। भारत त्यसबेला भर्खर स्वतन्त्र भएकाले हर्ष र उल्लासको मानसिकतामा थियो भने नेपालका त्यस बेलाका शासकवर्गले अङ्ग्रेजको हातबाट भारत छुटिसकेकाले दिल्लीको नयाँ शासन सत्ता भारतीय राष्ट्रिय काङ्ग्रेसहरूको हातमा भएकाले र ती भारतीय नेताहरूको सहानुभूति नेपालमा प्रजातन्त्र ल्याउनका लागि सङ्घर्ष गरिरहेका जनताहरूप्रति भएकाले नेपालका शासकवर्गहरू भय र आशंकाबाट ग्रस्त मानसिकतामा थिए। त्यसैकारण मोहन शमशेरले दिल्लीले तयार पारेको शान्ति र मैत्रीको सन्धिमा कुनै प्रकारको आनाकानी नगरी हस्ताक्षर गरेका हुन्। यसै कारण यो सन्धि भएकै दिनदेखि आजसम्म पनि असमान सन्धिको रूपमा आलोचित हुँदै आएको छ। नेपाल र भारतबीच अधिकांश विवादको बीच पनि यही सन्धि हुँदै आएको छ। यो सन्धिको व्याख्या भारतले जुन तरिकाले गर्छ त्यो नेपाललाई मान्य हुने खालको हुँदैन भने नेपालले गरेको व्याख्या भारतले झन् के मानोस्। छिमेकी मित्रका नाताले दुई सार्वभौम राष्ट्रका बीच आफ्नो स्वार्थका लागि केही कुरामा विवाद हुनु स्वाभाविक हो, तर एउटाको अस्तित्व मासिने गरी विवाद हुनु राम्रो पक्ष होइन। त्यसैले दुई मुलुकबीच भएका विवादित विषयमा परस्परको छलफलबाट टुङ्ग्याउनुको साटो बल्झिन गएका समस्याहरू निकै छन्। विडम्बना नै मान्नुपर्दछ, नेपालका राजनीतिक दलका नेताहरू सत्ताबाट बाहिर हुँदा चर्को स्वरमा सन् 1950 को सन्धि खारेजी या संशोधन गर्नुपर्छ भनेर चर्को स्वरमा भाषण गर्छन्, तर सत्तामा पुगेपछि सबै कुरा बिर्सेर भारतलाई रिझाउन मात्र थाल्दछन्। तसर्थ अहिलेसम्म भएका नेपालका सरकारहरूले सन् 1950 को सन्धिको खारेजीको विषयमा कुन कुन दफामा कस्तो कस्तो संशोधन हुनुपर्ने भन्ने विषयमा औपचारिक रूपले लिखित प्रस्ताव भारतसँग पठाएका छैनन्। सन् 1950 मा भएको शान्ति र मैत्री सन्धिपत्रमा लेखेका बुँदा निम्नलिखित छन्। धारा 1, नेपाल सरकार र भारत सरकारका बीचमा अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारको परस्परमा एकले अर्कोको पूर्ण राज्य शक्ति, राज्य क्षेत्रको अंशता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन्। धारा 2, कुनै छिमेकी राष्ट्रसँग केही ठूलो खटपट वा फाटो पर्न आई त्यसलाई दुई सरकारको बीचमा रहेको मैत्री सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्दछन्। धारा 3, पहिलो धारामा उल्लेख भएको सम्बन्ध स्थापना र कायम गर्नका निमित्त दुई सरकारले आफ्ना कामकाज रीतिपूर्वक चलाउनलाई चाहिने कर्मचारीवर्गसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित आन्तरिक सम्बन्ध राख्न मन्जुर गर्दछन्। ती प्रतिनिधिहरू र तिनका मन्जुर भएका कर्मचारीहरूले अन्तर्राष्ट्रिय विधानद्वारा पारस्परिक रूपमा प्रचलित तौरले दिएका सबै अनाजनैतिक विशेषाधिकारहरू र विमुक्तिहरू उपभोग गर्नेछन्। यी अधिकारहरू कुनै हालतमा पनि दुई मध्ये कुनै एक सरकारले आफूसँग अन्तर्राजनैतिक सम्बन्ध गर्ने अर्को कुनै राष्ट्रका समान दर्जामा मानिसहरूलाई दिएका अधिकारभन्दा कम हुने छैनन्। दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलर प्रतिनिधिहरूको नियुक्ति गर्छन् र मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानहरूमा निवास गर्नेछन्। कन्सुलेट जनरलहरू, कन्सुलेटरहरू, भाइस कन्सुलेटरहरू र कन्सुलेट प्रतिनिधिहरूलाई उनको नियुक्तिको एक्सेकेटर अथवा अरू प्रकारका बहाली अधिकार पत्र दिने मुलुकले आवश्यक ठहरिएमा सो वापस लिन सक्दछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।